हेलो फ्रेन्ड्स, हाम्रोतिर चाहिँ पुस महिनामा नि हेर्नु पानी पर्ला जस्तो गरिरहेको छ। वातावरण एकदम बिग्रेको छ, पानीको छिटा छिटा झरेको छ। आकाशमा चाहिँ यस्तो बादल बादल लाएको छ। अनि आलु बारी पनि यस्तो, यो पानी पर्यो भने चाहिँ अब आलु पनि बिग्रिन्छ, यो तोरीहरू पनि पुरै बिग्रिन्छ। पानीको चाहिँ थोप्ला थोप्ला परेको छ, यो पिँढीमा देख्न सक्नुहुन्छ। यो जाडोको पानीले चाहिँ अब सब बिगार्ने जस्तो छ देख्छु म चाहिँ। आकाशमा चाहिँ बादलै बादल छ, होप गरौँ पानी नपरोस्। थोप्लो झन् बढ्दै गएको छ। रोडमा पानीको सिता बाक्लै देखिन थालिसके। अरूभन्दा नि खेतीपाती गर्नेलाई किसानहरूलाई चाहिँ पुरै हानि पुऱ्याउँछ यो पानीले। अब खेतीपाती नगर्नेलाई त के नै भयो र, जाडोमा सिरक ओढेर बसे भइहाल्यो। खेतीपाती गर्नेको चाहिँ यो खेतीपाती पुरै नोक्सान हुन्छ। यो आलु पनि अब दाना लगाइसकेको आलु पनि बुटमै कुहिन्छ। अब तोरी त हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यस्तो राम्रो फुलेको थियो, त्यो पुरै ढल्छ अनि कामै लाग्दैन। नहुनको लागि हो कि के हो यस्तो मौसम, के भन्ने, यही त होला। अन्त पानीको थोप्ला हानेको यस्तो स्थिति छ। पानी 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 नआओस् भन्ने प्रार्थना गर्दैछु म चाहिँ। थोप्ला अघिभन्दा बढिसक्यो पिँढीमा। यस्तो छ बादल, कालो बादल आकाशमा। मन चाहिँ हाम्रो यहाँ डराइरहेको छ। यस्तो छ स्थिति। नआए हुन्थ्यो भन्ने होप गरिरहेको छु गर्न त, तर कहाँ कहाँ ठाउँ ठाउँमा त आएको छ पनि भन्ने सुनेको छ। तपाईँहरूकोतिर आएको छ कि छैन? हाम्रोतिर चाहिँ आउला जस्तै छ, यस्तै ए थोप्ला थोप्ला। मान्छेहरू नि बाटोमा पानीकै बारेमा कुरा गर्दै गर्दै हुनुहुन्छ। पानी आयो भने के गर्ने होला भन्दै मजाक, तर मनमा चाहिँ सबैलाई डर नै लागिरहेको छ। ओ पिकनिकको कुरा आएछ, पानीले के गर्ने होला भनेर। यस्तो थोप्लो परेको, यत्तिकै थोप्लो थोप्लोमा हराए त हुन्थ्यो। त्यही जानकारी दिएँ मैले तपाईँहरूलाई। तपाईँहरूकोतिर आयो कि आएन कमेन्टमा गरिदिनु होला। आज बिहानैबाट यस्तै गरिरहेको थियो, घाम पनि लागेको थिएन। अहिले चाहिँ थोप्लै झऱ्यो, शीतको थोप्ला भनेर कोही कोहीले चाहिँ शीतको थोप्ला हो पानी होइन भनेर मन बुझाइरहनु भएको छ। यस्तै छ हजुर।